छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया। कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाईँ हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
दिदी आफ्नो घर गएको छ। कान्छी पनि अस्ति भर्खर पहिला गयो। दिलमाया आफ्नै घर गरी खाएको छ। यी घर ती म एक्लै।
ए, दिलमाया तिम्रो बहिनी हो? तिनीहरूलाई त म राम्रो चिन्छु नि।
हो नि, दिलमाया मेरो बहिनी हो। अस्ति दसैँमा भेट भएको थियो। अहिले के कस्तो छ कुन्नि, उनीहरू नै आएन, म नि जान भ्याएन।
मलाई माफ गर। बरु एउटा कुरा सोध्न मन थियो।
के कुरा हो? अलि छिटो सोध, म त एकदमै हतारमा छु।
सुभाषलाई खोज्दै हिँडेको, घरमा पनि थिएन, यसो तिमीले देखेछौ कि भनेर।
खै साइला?
एकछिन, कालु भन्ने तपाईँ नै हो? हजुर। समात केटा, फुर्खोस् केटा।
हामीले कसको के बिगार्दैछौँ र?
सब कुरा चौकीमा गएपछि थाहा हुन्छ।
एकछिन। कालु भाइ, के काम गरेर त्यस्तो पुलिसले समात्ने?
हेर्नु न गुरुदाई, मैले केही नगर्दा पनि मलाई आएर समातिरहेछ। यो मलाई केही पनि थाहा छैन।
सही साहब, यस्तो सोझो निर्दोष व्यक्तिलाई किन समात्नु भएको? त्यसै समात्न त मिलेन नि।
तपाईँ यो गाउँको को हो? एउटा प्रहरीसँग बोल्ने तरिका तपाईँको यही हो? अनि प्रहरीले निर्दोष व्यक्तिलाई कहिले पनि समात्दैन र अपराधीलाई मात्रै समात्छ।
म यो गाउँको समाजसेवी हो। अनि तपाईँहरूलाई अरू परिचय दिनु पर्यो मेरो?
समाजसेवीज्यू, तपाईँको परिचय दिनुभएकोमा धन्यवाद। बाँकी यसको कुरा चौकीमै गएर गरौँला।
हुन्छ, म चौकीमै आएर कुरा गर्छु। कालु भाइ, तिमीलाई निकाल्न म आउँछु, चिन्ता नगर।
ढिलो, तिमी चिन्ता नगर, अब घर जाऊ, म छिट्टै घर फर्किन्छु।
कालु, म पनि तिमीसँगै जाने हो। सर, मलाई पनि मेरो कालुसँगै लैजानुस् न।
हेर्नुहोस्, पक्राउ पुर्जी नभएको व्यक्तिलाई हामीले त्यत्तिकै लान मिल्दैन र तपाईँ चुप्प लागेर आफ्नो घर बाटो लाग्नुहोस्। लिएर हिँड केटा।
सब।
लौ न गुरुदाई, मेरो कालुलाई छुटाइदिन पर्यो। यो गाउँको समाजसेवी भनेकै तपाईँ मात्रै हो। ऊ तिनीहरूले मेरो कालुलाई लगिसक्यो। मेरो कालुलाई छिटो छुटाइदिनु गुरुदाई।
दिलमाया, तिमी कति पनि चिन्ता नगर, म कालु भाइलाई छिटोभन्दा छिटो निकाल्नेछु।
दिलमाया, तिमी कति पनि चिन्ता नगर। दिलमाया, तिमीले बाहुनको छोरालाई नै रुवाइदियौ।
दाइ, यसपालि गुरुसँग पैसा अलिक धेरै माग्नुपर्छ।
ल ल, चिन्ता नगर, यसपालि मलाई पनि अलि धेरै पैसा चाहिएको छ। हामी दुवैलाई गरेर अलिक धेरै माग्नुपर्छ।
हुन्छ दाइ। बरु दाइ, यसो त ढिला भयो, अलि छिटो जाउँ, नत्र फेरि गुरु रिसाउनुहुन्छ।
ल ल, रिसाएर के भएर हामीलाई, बरु पैसा त माग्ने हो, दिन्छ कि के गर्छ यार?
ल जाउँ दाइ।
हुन्छ। दर्शन गुरु,
दर्शन दर्शन, दर्शन दर्शन।
दर्शन गुरु।
आराम हुनुहुन्छ?
हजुर आरामै छु। जहिले पनि तिमीहरू ढिलो ढिलो मात्रै आउँछौ किन हो? पैसा लिनु मन छैन तिमीहरूलाई?
ठिक भन्नुभयो गुरुले, हामीलाई पनि पैसा चाहिरहेको थियो, तपाईँलाई पनि ठ्याक्क तपाईँले पैसा कुरा गर्नु, हजुरलाई धेरै धेरै धन्यवाद।
ठिक भनिस् छोटे, हामी दुईटालाई एकदमै पैसाको आवश्यक थियो, गुरुले सही टाइममा पैसाको कुरा गर्नुभयो।
चुप लाग्यो तिमीहरू। कुरा पैसाको मात्रै होइन, फाइदा र राम्रोको लागि पनि हो।
होइन गुरु, के फाइदा र राम्रो कुरा गर्नुभयो?
कुरा के भने नि, पुलिसले कालुलाई समात्यो।
अनि किन समातेर छ पुलिसले कालुलाई?
तिमीहरूलाई थाहा छैन? यो गाउँमा खुकुरी लिएर मान्छे काट्छु भन्दै हिँडेछ, त्यही भएर पुलिसले समातेछ।
हो र गुरु, खत्तमै पारेछ नि त, होइन छोटे?
ओहो डाक्टर सम्झना, के छ हौ तिम्रो हालखबर?
ठिकै छ सुभाष। अनि तिमी कता हिँडेको नि यस्तो चटक्क परेर? नछोइ बस्दा हुँदैन?
हुन्छ, कता हुनु र कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै भएको छ। यत्तिकै गाउँतिर डुल्दै हिँडेको।
अनि सुभाष, भात खाएर हिँडेको कि त्यत्तिकै हिँडेको नि?
मैले खाएर नै हिँडेको सम्झना। अनि सम्झना, तिम्रोमा बिन्दु आएकी छैनन्?
अह, आज त आएको छैन। किन हो र तिमीले बिन्दुलाई सोधेको?
किन पनि होइन, त्यत्तिकै तिम्रोतिर आछ कि भनेर सोधेको।
आजभोलि मेरोमा आएको छैन।
अब आयो भने सुभाषले सोधेको छ भनिदिन्छु ल।
हुन्छ, सुभाषले सोधेको छ भन्दिनँ है।
ल।
ल त सम्झना, मलाई पनि ढिलो भएको छ, म जान्छु है।
ल।
ओहो साइलो भाइ, के लिएर आयो कोदो?
के हुनु हो दाइ, को तल घट्टतिर गएको थिएँ, पिस्नै मानेन।
के पिस्नु लिएर गएको थियो?
अलिकति मकै थियो।
मेरो पनि कोदो पिस्ने थियो, भनेको भए त म पनि जान्थेँ नि।
म त तपाईँ जानुहुन्न होला भनेर एक्लै गइहालेँ, अब के गर्नु र दाइ?
भइहाल्छ नि साइला, अर्कोचोटि सँगै जानुपर्छ है त।
भइहाल्छ नि दाइ, अर्कोचोटि सँगै जाम्ला। मेरो पनि अलिकति पिठो ल्याउन बाँकी छ।
अनि साइला, घट्टको ड्राइभर चाहिँ को छ नि अहिले?
त्यो के त दाइ, त्यही जडिया तामाङ कान्छा। आज पनि मलाई एक पुङ जाँड किन्दे भन्दै थियो, म त पैसा छैन भनेर हिँड्थेँ।
ल हुन्छ साइला, म गएँ है त।
ल ल हुन्छ दाइ, म पनि एकछिन थकाइ मारेर जान्छु।
ल।
कुट्नुसम्म कुट्यो नि साथी हामीलाई त।
मेरो त झन् कानको जाली फुटे जस्तो छ, अहिलेसम्म रन गरेको छ।
अबदेखि हामीले मोटे र छोटे दाइको कुरा मान्नुहुन्न है।
तैँले ठिक कुरा गरिस्, अब हामीले तिनीहरूको कुरा मान्नु हुँदैन।
अब हामी यहाँ बस्न हुँदैन, मोटे र छोटे आएर हामीलाई मार्छ।
हुँदैन, हामी भाग्नु हुँदैन। राम्रो कुरा या नराम्रो कुरा हामी इमान्दारी बन्नुपर्छ। त्यसैले हामी यहाँबाट नभएको यहीँ बसौँ।
त्यसो भए यहीँ बसौँ न त।
भान्जा, तिमी जस्तो युवालाई तिनीहरूले समातेर यहाँसम्म ल्याउन कसरी सफल भयो भान्जा?
खोइ मामा, म उकालोबाटै घर जाँदै थिएँ, पछाडिबाट आएर आँखा साखा सबै छोपेर यहाँलाई पुऱ्याएछ। कति बेला छोप्यो छोप्यो थाहै भएन।
भान्जा, तिमीलाई अपहरण गरेर ल्याउने मान्छे को को रहेछ थाहा छ तिमीलाई?
मलाई राम्रोसँग थाहा छ मामा, त्यही मोटे र छोटे हो। घर मात्र पुगौँ, जानेको छु मैले।
हेर भान्जा, मेरो विचारमा तिमीलाई छोटे र मोटेले मात्र यस्तो गर्न सक्दैन होला, किनभने तिनीहरूले आखिर के को लागि गर्छ तिमीलाई? तिनीहरूको पछि अरू कोही पो छ कि?
तपाईँले भनेको जस्तै तिनीहरूको पछि अरू को होला र मामा?
हेर भान्जा, मेरो विचारमा मोटे र छोटेले मात्रै तिमीलाई यस्तो गर्न सक्दैन होला, किनभने आखिर तिनीहरूले के को लागि गर्छ यसो? तिनीहरूको पछि सायद अरू कोही पो छ कि? तिमीलाई समातेर राखेको ठाउँमा को को थियो, को को आउँथ्यो, त्यसैबाटै पत्ता लाग्छ।
मलाई थाहा भएको व्यक्ति भनेकै छोटे मोटे र त्यो दुईवटा केटाहरू हो, अरू कोही पनि आएन।
भान्जा, त्यो मोटे छोटे नभएको बेलामा ती केटाहरूसँग सोधेनौ?
ल मामा पनि मेरो मुख त कपडाले छोपेर राखेको थियो, त्यो त तपाईँले पनि देख्नुभयो क्यारे, मैले कसरी सोध्नु त?
ल ल भान्जा, यस्तो कुराहरू पछि पत्ता लगाउँदै गरौँला, अहिले जा।
कालु, ए कालु, मलाई पनि तिमीसँगै लैजाऊ न, म पनि तिमीसँगै जाने हो के? किन मलाई एक्लै छोडेर जान्छौ र? मलाई पनि लैजाऊ के?
दिलु, दिलु, तिमी घर जाऊ, म छिट्टो फर्केर आउँछु है।
कालु, म पनि आउँछु।
केटाहरूलाई हेऱ्यो।
ओ केटा हो, मिलन खोइ कहाँ गयो?
खै मिलनको मामा कताबाट आयो, हामीलाई त तितर बितर बनायो अनि त्यसलाई फुकाएर लग्यो दाइ।
भाते हो, अलि राम्रोसित ड्युटी गर्नु पर्दैन?
हेर त हामीले राम्रोसँग हेरेको थियो दादा, मिलनको मामा आएर हामीलाई बाबाङ बुबुङ हान्न थाल्यो र हामीले केही गर्न सकेन।
राम्रो गरिस्, अब हामीलाई गुरुले मार्छ, तिम्रो काम छैन अब, हिँड घर जाऊँ।
बाटो पनि कति धेरै टाढा हो के, एकछिन आराम गरेर जाऊँ न साप।
ल बसौँ बसौँ ल।
तपाईँहरूले मलाई किन समातेर लिएर आउनुभएको? मैले के बिगारिदिएको छ? मलाई यो केही थाहा छैन सर।
तपाईँ धेरै हामीलाई किचकिच नगर्नुहोस् है।
मैले तपाईँहरूलाई के चिज गरेको होइन, मलाई यो समाउनुको वास्तविक कारण के रहेछ त्यो बुझ्न मात्रै खोजेको हो।
तपाईँले गुरुलाई चिन्नुहुन्छ?
चिन्छु, हामीले गुरुलाई राम्रोसँग चिन्छौँ।
त्यसो भए यो कुरा गुरुलाई नै गएर सोध्नु होला।
मैले तपाईँहरूको यही कुरा त बुझ्न सकिनँ। गुरु सरकारी नुन पानी खाएको मान्छे हो र उसलाई गएर मैले सोध्न पर्ने?
तपाईँ गाउँ गाउँमा मान्छे काट्छु मार्छु भन्दै हिँड्ने, खुकुरी देखाएर आतङ्कित बनाउने मान्छे अझै ठुलो कुरो गर्ने?
के को खुकुरी बोकेर गाउँ आतङ्कित पार्यो भन्दै हुनुहुन्छ तपाईँ? यो सब गुरुले गर्नु लगाएको हो। जब एउटा डाले घाँस काट्न नजान्ने मान्छेलाई मान्छे मारेको आरोप लगाउने।
थकाइ पनि मर्यो। अझै 3 दिनको बाटो छ, जाउँ ल साहब।
ल ल जाउँ, ल हिँड केटा हो।
कालुलाई पनि तह लगाइयो, मिलनलाई पनि तह लगाइयो। अब यो गाउँमा हामी केही सुरक्षित छौँ है। अब।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया साथ सपोर्ट साथै लाइक।